मेला भनेको परापूर्वकालदेखि चल्दै आएको र हाम्रो पुस्ता एउटा बटाला परिवारले लगाएको त्यो संस्कारलाई, संस्कृतिलाई हामीले चाहिँ जगेर्ना गर्नुपर्छ भनेर हामी नयाँ पुस्ताले चाहिँ यो आज चाहिँ भव्य सभ्यका साथ हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ। ठिकै छ, आजै बाँकी चाहिँ नि सौहार्दपूर्ण ढङ्गले समापन होला, सञ्चालन होला।
सर, यसमा चाहिँ मलाई एउटा खास कुरा के लाग्यो भन्दा जस्तो तपाईँहरूलाई चाहिँ यो बजार परिक्रमा पनि गरिएको थियो होइन, जुनमा चाहिँ काँधमा हाल्ने थियो होइन, त्यो एकदम मलाई अनौठो लाग्यो कि होइन, यसमा अलिकति खुलासा पारिदिनुहोस् न।
यो विषय के छ भने यो छुट्टै आफ्नो पहिचान छ होइन। यो विषयमा के छ भने यो हाम्रो चाहिँ नि खुसी हुन्छ नि, त्यो हुन्छ नि होइन, त्यो खुसी आफ्नै चाहिँ नि एउटा पहिचानको उसले गर्दा ल्याएको एउटा संस्कारलाई नै उ गर्नुपर्छ, बचाइराख्नुपर्छ। भोलिको पुस्ताहरूलाई चाहिँ यो चाहिँ आवश्यक छ है भनेर एउटा झल्को देखाउन लागि चाहिँ त्यो ऊ हो होइन। त्यसमा चाहिँ हाम्रो सिँगारू नाच, मयुर नाच, एबिसी होइन, र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइहरूको एउटा महत्त्वपूर्ण चाहिँ एउटा सहभागिता थियो, जो खुसी होइन, खुसीका साथ उहाँ सहभागी हुनुभएको थियो। त्यसरी चाहिँ मलाई चाहिँ नि अब भनौँ न त्यसरी एउटा खालको सम्मान गर्नुभएको हो, परिक्रमा गर्नुभएको हो होइन। ठिक छ, त्यही कुरा हो।
र यसमा सर अब सर भोलिबाट चाहिँ भलिबल प्रतियोगिता पनि हुँदैछ, नेपालको राष्ट्रिय खेल भलिबल होइन, अहिलेसम्म कतिवटा टिमहरू सहभागिता भएको छ र यसमा चाहिँ अलिकति खुलाइदिनुहोस् न अलिकति।
हाम्रो आयोजक कमिटीको खेलकुदको संयोजकको सल्लाह अनुसारले हाम्रो चाहिँ नि पुरुष भलिबलतर्फ 9-10 वटा टिम पुगेको छ भन्ने कुरा छ। हामी अब यसको टाइसेट बनायो के के हुन्छ भोलि चाहिँ नै अब सञ्चालन गर्ने तयारीमा छौँ, कुरा त्यही हो।
सर, यो जुन मेला व्यवस्थापन हेर्ने पनि कर्णाली प्रदेशको मलाई लाग्छ सबैभन्दा ठुलो मेलाको रूपमा पनि यसलाई भन्न सकिन्छ जस्तो लाग्छ होइन, आकलन गर्न सकिन्छ, किनकि यो भिडले पनि जनाउँछ होइन। के लाग्छ यो व्यवस्थापन गर्न अलिकति कतिको कठिनाइ हुँदो रहेछ होइन? परापूर्वदेखि लगभग 3 दशकदेखि मेला लागिरहेको पनि छ होइन, आम दर्शकहरू पनि हामी देखिरहेका थियौँ, यहाँ निकै भिडभाड थियो, यसलाई चाहिँ कसरी लिन सकेला?
सम्भवतः यसमा के छ भन्ने कुरा तपाईँको चाहिँ कर्णाली प्रदेशको लगभग ठुलै भन्नुपर्छ होइन। पुरस्कार राशिको हिसाबले पनि सायद एक नम्बरमै पर्न सक्छ यो। र योभन्दा ठुलो चाहिँ हाम्रो के अरे डिग्री साई कुमारी उसमा लाग्छ। त्योभन्दा पछाडि अब हाम्रो रुकुम, पश्चिमी रुकुमको तहमा चाहिँ यो सेकेन्ड नै पर्छ। तर यसलाई चाहिँ हामीले विशेष रूपमा एउटा प्राथमिकताको रूपमा राखेका पनि छौँ। लागतको कुरा गर्नुभयो तपाईँले, यसमा चाहिँ सांस्कृतिकहरूलाई अब खेलकुदहरूलाई गर्दाखेरि झन्डै झन्डै 20-22 लाख रुपियाँ खर्च पनि लाग्छ होइन। अब यसमा ठिकै छ, हाम्रो देश विदेशमा रहने शुभेच्छुक साथीहरूले सहयोग पनि गर्नुभएको छ, उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र बजार छ होइन, एउटा चाहिँ एक कोर एरिया छ भने एरिया अथवा मेलाभित्रका अब त्यहाँ विभिन्न किसिमका चाहिँ होटेलहरू, फलफुलहरू होइन, अनि यसै खेलहरू हुन्छ, त्योबाट पनि अब हामीहरूलाई उहाँहरूले सहयोग गर्नुहुन्छ। मेलालाई चाहिँ सहज होस् भनेर केही आर्थिक सहयोग गर्नुहुन्छ र स्थानीय सरकारले पनि अब सहयोग गर्ने एउटा चाहिँ हामीलाई चाहिँ आश्वासन पनि दिनुभएको छ। कुरा त्यही नै हो।
र अन्त्यमा सर, अब मेला हेर्ने आम दर्शक मानवहरू र खेलप्रेमी, भोलिबाट खेलको धमाका पनि हुँदैछ होइन, नेपालको राष्ट्रिय खेल भलिबल, र अन्त्यमा अध्यक्षज्यू के भन्न चाहनुहुन्छ आम खेलप्रेमी देश दर्शकहरू महानुभावहरूलाई?
उहाँहरूलाई म के भन्न चाहन्छु भने ठिक छ, उद्घाटन सत्रमा चाहिँ उहाँहरू सहभागी हुनुभयो, उपस्थित हुनुभयो, म आभारी छु। हाम्रो आजको होल आयोजक कमिटीको तर्फबाट चाहिँ उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। बाँकी कुरा चाहिँ अब भोलि चाहिँ खेल हुनेछ, उपस्थितलाई सबैलाई अनुरोध गर्न चाहन्छु।
Thank you so much sir.
Thank you.